जीवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। प्रकाशित विवरण अनुसार 14वटा जीवन बीमा कम्पनीले चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 92 करोड 41 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। अघिल्लो वर्ष यसै अवधिमा कम्पनीहरूले 1 खर्ब 62 करोड 20 लाख रुपैयाँ नाफा आर्जन गरेका थिए। अघिल्लो वर्षको तुलनामा कम्पनीहरूको नाफा 18.62 प्रतिशतले बढेको छ। समीक्षा अवधिमा सबैभन्दा बढी नाफा कमाउने हिमालयन लाइफ इन्सुरेन्स रहेको छ भने वृद्धि दरका हिसाबले सिटिजन लाइफ अग्रस्थानमा रहेको छ। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा 13वटा जीवन बीमाको नाफा बढेको छ भने एउटाको घटेको छ। हिमालयन लाइफ 25 करोड 37 लाख नाफा कमाएर शीर्ष स्थानमा रहेको छ। अघिल्लो वर्ष कम्पनीले 24 करोड 13 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा कम्पनीको नाफा 5.12 प्रतिशतले बढेको छ। दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यो कम्पनीले 3 महिनामा 20 करोड 54 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 15 करोड 79 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। अघिल्लो वर्षको तुलनामा कम्पनीको नाफा 30.06% बढेको छ। उच्च नाफा आर्जन गर्नेमा रिलायबल नेपाल लाइफ तेस्रो स्थानमा रहेको छ। अघिल्लो वर्ष यही अवधिमा 11 करोड 94 लाख रुपैयाँ नाफा आर्जन गरेको कम्पनीले समीक्षा अवधिमा 19 करोड 93 लाख रुपैयाँ कमाउन सफल भएको छ। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा रिलायबल नेपाल लाइफको नाफा 66.99 प्रतिशतले बढेको छ। त्यस्तै समीक्षा अवधिमा सन नेपाल लाइफले 16 करोड 61 लाख रुपैयाँ, आइएमई लाइफले 14 करोड 50 लाख रुपैयाँ, नेसनल लाइफले 13 करोड 83 लाख रुपैयाँ, एसियन लाइफले 13 करोड 29 लाख रुपैयाँ र सानिमा रिलायन्स लाइफले 13 करोड 29 लाख रुपैयाँ कमाएका छन्। अघिल्लो वर्ष यसै अवधिमा सन नेपाल लाइफले 16 करोड 53 लाख रुपैयाँ, आइएमई लाइफले 13 करोड 3 लाख रुपैयाँ, नेसनल लाइफ इन्सुरेन्सले 13 करोड 2 लाख रुपैयाँ, एसियन लाइफले 9 करोड 35 लाख रुपैयाँ र सानिमा रिलायन्स लाइफले 11 करोड 8 लाख रुपैयाँ नाफा आर्जन गरेका थिए। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा नाफा सन नेपाल लाइफको 0.49%, आइएमई लाइफको 11.22%, नेसनल लाइफको 6.24%, एसियन लाइफको 42.07% र सानिमा रिलायन्स लाइफको 19.93 प्रतिशतले बढेको छ। समीक्षा अवधिमा सिटिजन लाइफले 13 करोड 9 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 7 करोड 14 लाख रुपैयाँ नाफा कमाएको थियो। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा कम्पनीको नाफा 83.16 प्रतिशतले बढेको छ। जीवन बीमा कम्पनीमा सिटिजन लाइफको नाफा वृद्धि दर सर्वाधिक देखिएको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्ममा प्रभु महालक्ष्मी लाइफले 12 करोड 62 लाख रुपियाँ, सूर्यज्योति लाइफ इन्सुरेन्सले 11 करोड 53 लाख रुपियाँ, मेट लाइफले 9 करोड 65 लाख रुपियाँ र लाइफ इन्सुरेन्स कर्पोरेसनले 7 करोड 88 लाख रुपियाँ नाफा कमाएका छन्। अघिल्लो वर्ष यसै अवधिमा प्रभु महालक्ष्मी लाइफले 10 करोड 3 लाख रुपियाँ, सूर्यज्योति लाइफले 11 करोड 25 लाख रुपियाँ, मेट लाइफ इन्सुरेन्सले 9 करोड 25 लाख रुपियाँ र लाइफ इन्सुरेन्स कर्पोरेसनले 5 करोड 81 लाख रुपियाँ नाफा कमाएका थिए। यी कम्पनीहरूले नाफा क्रमशः 25.74%, 2.51%, 4.29% र 35.45 प्रतिशतले बढाउन सफल भएका छन्। सबैभन्दा कम नाफा कमाउने कम्पनीमा राष्ट्रिय जीवन बीमा कम्पनी रहेको छ। यो कम्पनीले 3 महिनामा 22,67,000 रुपियाँ मात्र आर्जन गर्न सफल भएको छ। अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 3 करोड 78 लाख रुपियाँ नाफा कमाएको थियो।